साथीहरू नमस्ते। आज हामी अर्को हाम्रो सामान्य ज्ञानतिरको कक्षामा नेपालका धर्म तथा संस्कृति सम्बन्धी विभिन्न किसिमका जानकारीहरू दिने जमर्को गर्दैछु। यहाँ विभिन्न धर्म र संस्कृति सम्बन्धी नै क्वेसनहरू सोधिएका छन् र जसको पहिलो प्रश्न छ, मुस्लिम धर्ममा जकात शब्दले केलाई जनाउँछ? मुस्लिम धर्म मान्नेहरूले जकात भन्ने शब्द, त्यो जुन शब्द छ त्यो शब्दले केलाई जनाउँछ भन्ने प्रश्न छ। यहाँ जकात शब्दले चाहिँ दान भन्ने शब्दलाई, दान दिनु, दान गर्नु भन्ने शब्दलाई जकात भन्ने शब्दले जनाउने रहेछ। त्यस्तै प्रश्न नम्बर 2 मा छ, गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? गोसाईकुण्ड कुन जिल्लामा पर्दछ भन्ने अर्को प्रश्न छ। यसको सही उत्तर हो गोसाईकुण्ड रसुवा जिल्लामा पर्दछ। तेस्रो प्रश्न छ, यमपञ्चकमा नपर्ने वा नगरिने पूजा कुन हो भनेर तेस्रो प्रश्न छ। र यमपञ्चकमा नपर्ने वा नगरिने पूजा भनेको भूमि पूजा हो। र प्रश्न नम्बर 4 मा छ, चारवटा विनायकहरूमा नपर्ने विनायक कुन हो? जुन चारवटा विनायकहरू छन् ती चारवटा विनायकमा नपर्ने विनायक कुन हो भनेर भनेको छ। यो सिद्धि विनायक चारवटा विनायकभित्र पर्दैन। हुन त सिद्धि विनायक भन्ने बित्तिकै हामीलाई चारवटा विनायकभित्र नै यो आउँछ कि भन्ने जस्तो लाग्छ, तर सिद्धि विनायक चारवटा विनायकमा पर्दैन। फेरि अर्को प्रश्न छ, सुरेल जातिको बसोबास रहेको जिल्ला कुन हो अथवा सुरेल जातिहरू कुन जिल्लामा बस्दछन्? र यसको सही उत्तर हो दोलखा जिल्ला। दोलखा जिल्लामा सुरेल जातिहरू बसोबास गर्दछन्। त्यस्तै अर्को प्रश्न छ, एउटा किसान भन्ने जाति छ, यो किसान जातिलाई अर्को कुन नामले चिनिन्छ भनिएको छ। र किसान जातिलाई अर्को उराव जातिले, उराव नामले पनि चिनिन्छ। त्यस्तै टोहोटे पर्व कुन जातिले मनाउने गर्दछन्? यो धेरै फेमस प्रश्न पनि हो। टोहोटे पर्व कुन जातिले मनाउँछन् त? टोहोटे पर्व विशेष गरेर गुरुङ जातिहरू मनाउने गर्दछन्। गुरुङ जातिहरूले मनाउने पर्व नै टोहोटे पर्व हो। त्यस्तै गाई जात्रालाई नेपाल भाषामा के भनिन्छ? गाई जात्रालाई नेपाल भाषामा के भनिन्छ? नेपाली भाषामा होइन, नेपाल भाषामा गाई जात्रालाई के भनिन्छ? यसको सही उत्तर हो सापारू भनेर भनिन्छ। गाई जात्रालाई नेपाल भाषामा सापारू। कहिलेकाहीँ गाई जात्रा नदिएर सापारू कुन भाषाबाट आएको हो पनि भन्न सकिन्छ र यसमा हामीले नझुक्केर भन्ने नेपाल भाषाबाट सापारू भन्ने शब्द आएको हो, जसको अर्थ गाई जात्रा भन्ने हुन्छ। अर्को छ, महाभारतमा प्रद्युम्न या प्रद्युम्न पनि भनिन्छ, यो प्रद्युम्नका पिता को हुन्? महाभारत पर्वबाट आएको हो। र महाभारतमा जुन प्रद्युम्न हुनुहुन्थ्यो उहाँका पिता चाहिँ श्रीकृष्णलाई मानिएको छ। श्रीकृष्ण प्रद्युम्नका पिता हुन्। त्यस्तै सीता र रामबीच कस्तो विवाह भएको थियो? सीता र रामबीच वा राम र सीताबीच कस्तो बिहे भएको थियो भन्दाखेरि पराक्रम विवाह भएको थियो। रामले धनु टुटालेर सीताको चाहिँ वरमाला आफ्नो घाँटीमा लगाउन सफल हुनुभएको थियो। यसकारण राम र सीताबीच पराक्रम विवाह भएको थियो। हस् साथीहरू, आजको भिडियो यति नै। फेरि नयाँ नयाँ जानकारीहरू लिएर म भिडियोमा आउने नै छु। धन्यवाद।